हेलो एभ्रिबडी, हामीलाई तिहार लागिसक्यो। आज चाहिँ मितिको कुरा गरौँ भनेपछि 2082 साल कार्तिक 1 गते शनिबारको दिन। आज धन त्रयोदशी भनेर पनि भनिन्छ हैन। सो आज चाहिँ विशेष गरी के के गरिन्छ भन्ने कुरा चाहिँ अलि विस्तृत रूपमा हाम्रो मम्मीजीले भनिहाल्नुहुन्छ। सो हाम्रो चाहिँ अहिले मम्मीले चाहिँ यहाँ पाला गराउँदै हुनुहुन्छ। यहाँ दियो एकदम युट्युब हेरेर, यहाँ मैनबत्ती र तेल पिगालेर यहाँ डोबेर यता छ त्यो कपासहरू र यहाँ राख्दै हुनुहुन्छ। आज चाहिँ विशेष गरी के गरिन्छ भन्नुहोस् त धन त्रयोदशीमा?
आज 1 गते धनत्रयोदशी व्रत लिएर एकदम उपासना बसेर अब 7:30 बजेबाट 8:30-9 बजेसम्म यसको खास टाइम छ, साइज छ। त्यो भित्रमा यसलाई पूजा गर्ने। अब पूजा यो धनत्रयोदशीको पूजा गरेपछि एक वर्षसम्म यो सालसम्म अर्को केही कुनै प्रब्लम नआउने, धनको पनि समस्या नहुने, धन दौलतदेखि रोग व्याध घरको सब समस्या हल हुने, लक्ष्मी माता खुसी हुने, गणेश खुसी हुने, त्यस्तो भएको कारणले अब हामीले यसमा अब धनत्रयोदशीमा धनियाँ चढाउने, साबुत धनियाँ, साबुत धनियाँ भनेको गेडा धनियाँ, अनि त्यसपछि सुपारी भयो, त्यसपछि कमलको के अरे दाना भयो, त्यसपछि अब यो के भन्छ यो धानको फुराको फुला भयो यस्तो, त्यसपछि अब यी हल्दी सुकेको हल्दी, त्यसपछि यी कमलको दाना यस्तो हुन्छ, यी कमलको दाना हो यो। त्यसपछि हामीसँग शङ्ख, यी चढाउने शङ्ख यस्तो हुन्छ,
यसलाई त ऊ आना हो कि के भने जस्तो भन्छ।
यी सफेद धनियाँ, साबुत धनियाँ, यी साबुत धनियाँ यस्तो हुन्छ यी।
साफो धनियाँ।
अब
यसलाई त कौडी भन्दैन र मम्मी?
अरे कौडी, यो कौडी हो, शङ्ख त अर्को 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 हुन्छ।
कौडी हो अर्को
त्यसपछि अनि अब यो रातो कपडा, अनि त्यसपछि सुपारी, सिँगै सुपारी, त्यसपछि ल्वाङ यसमा हाल्ने, यसमा सुकमेल पनि हाल्ने, सुकमेलभित्र छ ल्याउनु पर्छ। अनि झाडु, हाम्रो झाडु, अनि त्यसपछि फुल पनि देखाए भित्रको
नयाँ झाडु भित्रको फुल, यो फुल चाहिँ के हेर्ने चढाउने हो?
चढाउने फुल।
सयपत्री फुल। अहिले चाहिँ हाम्रो मम्मीले पूजापाठ गर्दै हुनुहुन्छ। You can see this.
हाम्रो लक्ष्मीले बास गरून्, हाम्रो घरमा लक्ष्मीको पाइला परोस्, तपाईँहरूले हाम्रो सदैव।
सो आज चाहिँ 2 गते, म चाहिँ आज माइली दिदीको घरमा आइसकेको छु। हामीले आज के रोटी हाल्ने रे?
फिनी रोटी हाल्ने, अर्सा पकाउने, चामल फिजाउने,
फिनी रोटी अर्सा पकाउने। सो दिदीले चाहिँ बिहानै सानो बाबु आउँछ, मेरो भाइ आउँछ भनेर चाहिँ यस्तो मकैको खाजा गराइदिनु भएको छ होइन। मलाई फेरि एकदमै मनपर्छ नि त। सो त्यही छ। अब म यो खाजासाजा खाएर अनि अहिले एकछिनमा रोटी पकाउनु लागेको, म भिडियो गराउँछु अहिले। सो त्यही छ। सो अहिले चाहिँ हामीले फिनी रोटी हाल्नको लागि चाहिँ यतातिर पिठो मुस्ने डिपार्टमेन्ट छ, यतातिर चाहिँ साटो बनाउने डिपार्टमेन्ट छ। सो यहाँ चाहिँ यो डल्लो चाहिँ अहिले मैले गुद्ने हो होइन। त्यहाँ चाहिँ आन्टीले चाहिँ के गर्दै हुनुहुन्छ, पिठो मुछिदिँदै हुनुहुन्छ। बाँकी रह्यो यतातिर चाहिँ सेक्सनमा हाम्रो मम्मीले घिउ चाहिँ ट्याक्क लाएर मल्दै साटुमा हाल्नलाई घिउ मल्दै हुनुहुन्छ।
घिउ मल्दैछु साटो मुछ्नलाई।
दिदीले चाहिँ साटु चाल्दै हुनुहुन्छ।
साटो चाल्दै
अनि यो भयो म। अब चाहिँ मैले त्यो गुन्ने हो के अरे पिट्ने के भन्दै हुनुहुन्थ्यो र दिदीले?
पिठो गुन्ने, पिठो गुन्ने,
अलि अघि अर्कै के शब्द भन्नुभएको थियो नि, पिठो मार्ने के शब्द?
पिठो मार्ने,
पिठोलाई मार्ने, मरेको पिठोलाई ल म फेरि मार्छु होइन।
मार्ने, बिजाको पिठो मार्ने।
सो म पहिला हात धोएर आउँछु, पहिला हात सफा गर्नु पऱ्यो नि त। सो त्यही छ हाम्रो जम्बो टोली यसरी अब काम गर्दैछ यहाँ चाहिँ टक्क लगाएर।
नास्ता
ल अहिले मेरो यहाँ पिठो मार्ने काम चलिरहेको छ। You can see this,
मार्ने नभन् के, माट्ने भन्,
मार्ने
मार्ने
तर पिठो गुद्ने भन्छ है फेरि यसलाई फेरि यस्तो खाले।
के के शब्द
अलि नजिक ल्याएर देखाउ त यहाँ।
मार्ने।
यसरी ल अब
नगर्दा
मार्ने हुन्छ, मैले मार्ने भन्छु नि, मार्ने होइन क्या त्यो वास्तवमा अशुद्ध हो,
ल धन्यवाद तिमीलाई। यहाँ ल्याऊ।
मार्ने
तिम्रो नाम के हो?
सृष्टि योगी।
सृष्टि के योगी। ल तिमीलाई धन्यवाद छ। कति पढ्छौ?
4।
अहिले पछि हामीले तिमीलाई भिडियो गरौँला है। ल यसलाई मैले फेरि अब माडेर पिँधेर यसलाई डल्लो बनाएर अब फेरि मैले यसलाई अब लोरी लगाउने छु, लोरी लगाउँदैछु भनौँ अब होइन।
लोरी लगाउने
सबैलाई मैले यसरी लोरी लगाउँछु अब। ल
हो त हो, ठ्याक्क हो, नक्साइ मान्छे हो, हो
ल
को हो यो? त्यो कारण सबभन्दा मलाई यो झन् टाउको दुख्छ।
अहिले चाहिँ मैले साटो लगाउँदैछु। You can see this. यस्तो
जस्तो खाने
यसलाई यस्तै गर्दै यसरी घुमाउने, मस्तसँग गोलो बनाउने यसरी। अहिले चाहिँ हामीले यसलाई अब डल्ला बनाउनको लागि चाहिँ यसरी तन्काएछौँ यसलाई लोरी लगाएर ठिक्कको साइज बनाउनुपर्छ यसलाई चाहिँ।
पुरै लेख्यो।
यस्तोसँग नि यति काटेर चाहिँ फालिदिउँ होइन, कति काटेर फालिदिउँ। अब कति दुई औँलको दुई औँल मैले चाहिँ मेरो ट्याक्क दुई औँलको ट्याक्क यस्तो राखेर ट्याक्क यस्तरी काटेछु
छैन। त्यो कुरा त्यतिको होला।
करै
बोइल सक्यौँ।
यसरी। अब यिनलाई चाहिँ मैले यता टपरीमा राखेको यस्तो सर्लक्क यतातिर देखाउँछु, यता टपरीमा राखेको यस्तरी। यो चाहिँ अघि गराएको चाहिँ पिठोको डल्लाको चाहिँ म अब फिनी रोटी यहाँ पथार्दैछु।
बाटो बनाएर देखा जाला त्यो नै यो अहिले नहालेको छ नि, खोट नहाले खाली हो, त्यो जाने बेला ठिक्क हालेको थियो भने जानु पर्यो।
यसरी बिस्तारै बेलेर साइडबाट यताउता सारेर चाहिँ म बनाइरहेको छु है त।
अहिलेबाट हाल्यो भने त तेल
सो यो चाहिँ अब फाइनल भयो है। यसलाई चाहिँ मैले डिजाइन डिजाइन दिएर चाहिँ यसरी काट्छु, तर मलाई सजिलो चाहिँ यस्तो ठाडोमुखी यस्तो ठाडोमुखी चाहिँ सजिलो लाग्छ। मैले यसलाई काटेर चाहिँ अब यहाँ राख्छु, यता राखेको देखाऊ है त। सो अहिले चाहिँ दाउरा अब रोटी पथारी भ्याइयो। अब दाउरा रोटी पकाउनको लागि चाहिँ अब दाउरा चिर्नु पर्नेछ।
हामी कान्छी दिदी आएको थियो क्या, धान खै
चारवटा भाले मैले लगेँ क्या।
खाइदिएन। हामी कान्छी दिदी आएको।
बनाइरहेछौ नि।
तिनवटा एउटा।
अब चाहिँ टपन्याएर अब भान्सामा लिने आऊ।
तिनवटा, एउटा बिक्री भइगयो, तिनवटा।
ओके, अब म रोटी पकाउँछु। रोटी मैले अरू एक टपरी रोटी ल्याइसकेँ। मम्मीले यहाँ सिङ्कामारीहरू फिनी रोटीहरू हालिरहनु भएको छ। Can see this. म मम्मीलाई एकछिन पालो दिन्छु होइन। ओके मम्मी, ल उठ्नुहोस्, म तपाईँलाई एकछिन पालो दिन्छु।
हुन्छ।
यसलाई चाहिँ मैले रोटीलाई यहाँ भिजाएँ, यहाँ पानी सोसाएँ, अनि यहाँ चाहिँ यसरी हालेँ। अब यो हालिसकेपछि यसले चाहिँ मैले यहाँ बिचमा यस्तो यस्तो गराउनुपर्छ, यहाँ बिचमा काटेको ठाउँमा। अब यसरी यसलाई फर्काउने, अनि फर्काइसकेपछि चाहिँ पाक्छ। अनि पाकेपछि चाहिँ छिराइसक्यो के, छिराइसक्यो।
यो काप कापमा त्यो उठ्छ नि, यसो यसो गर्नुपर्छ। ल त्यो माथि आउँछ।
अनि पाकिसकेपछि यसरी यसलाई उठाउने, एकछिन तेल नितार्ने। यता देखाऊ। अब यहाँ हालेको
रोटी हालेको भन्दा
गराइरहेछौँ नि, अब पज गरेको छैनौँ नि मिनानी। ल देखाइरहेको
अहिले यस्तो हालेर यस्तो यस्तो गर्नुपर्छ क्या। ल फर्का।
अब यसलाई म फर्काउँछु।
अब त्यहाँ भिजाउँदै यसलाई निकाल्छु मैले।
सो हामीले चाहिँ रोटी हालिसक्यौँ। आज काग तिहार होइन। सो यस्तो धुलो पारिदिएर चाहिँ मैले कागलाई हाम्रो यमराजका दूत हाम्रो सबैको तर्फबाट चाहिँ मैले यहाँ टिनमा राखिदिन्छु। सो काग आएर पछि खानुहुन्छ भनेर, आज मात्रै खानुहुन्छ भन्ने, अरू बेला त फेरि ढुक्क तरिकाले फेरि है। ठिक छ ल। हामी रगैला जाँदैछौँ। शेखरले सुपी खाने अरे, अब दबाइदेऊ नानीलाई। So we are having snacks.
Juice.
Juice खाँदैछिन्। मिठो छ मिरिन्डा जुस? उसलाई त मिठो भइहाल्ने भयो होइन। ठिक छ। ओके, आज चाहिँ डे 3 लक्ष्मी पूजा साथसाथै कुकुर तिहारको दिन। सो हामीले चाहिँ यो छोराहरू गरिहरू काटेर खुर्किँदैछौँ। यो चाहिँ अर्सामा र सेलमा हाल्ने, यो चाहिँ मस्तसँग। यहाँ चाहिँ मैले चामल चाहिँ यहाँ सुकाएर राखेको छु। यो अस्ति भिजाएको हो, अनि यो भिजाएर चाहिँ अब पखालेर अहिले कुट्न जानु छ। यसलाई पानी नित्रिँदैछ अहिले।
ओके,
ल अब चाहिँ बाल्टी तान्दै हुनुहुन्छ मम्मीले, अब सुकाउने रे उसमा। यति भएपछि भयो। ओ पक्यो पक्यो पक्यो। 5 किलोभन्दा बढी छ, 8 केजी छ है।
8 केजी, 8 केजी।
8 केजी चामलको हामीले बनाउँदैछौँ। मैले चाहिँ यो सेल हाल्ने चाहिँ पिठो मैले माडिसकेँ होइन, यहाँ चिनी राखेर सेल माडिसकेँ पिठो चाहिँ। अनि अहिले चाहिँ अर्सामा राख्नको लागि चाहिँ हाम्रो यो ऊहरू ल्वाङ सुकमेलहरू, त्यस पछाडि काजु बदामहरू चाहिँ सब कुटेर चाहिँ मैले अब सोपहरू यहाँ रेडी छ होइन, सबलाई कुटेर चाहिँ मैले चाहिँ के गर्छु, रेडी पार्छु, मसिनो पार्छु अनि अर्सामा राख्नको लागि। दुईवटा हातले यसरी फटाक फटाक गराउने भन्नुहुन्थ्यो कि मम्मीले त, रोल गराएर।
त्यो हातले हुँदैन।
सो फाइनल्ली यो चाहिँ हाम्रो सेलको पिठो भइसक्यो, यो चाहिँ अर्साको होइन। सो यहाँ सोपहरू मैले कुटेछु अनि यिनीहरू सब चाहिँ यहाँ यसो अर्सामा गर्नको लागि हाल्दै
काजु, यो काजु हो, यो बदाम हो, यो चाहिँ ल्वाङ सुकमेलहरू हुन्।
ल्वाङ सुकमेलहरू, यहाँ चाहिँ सोप छ, यो चाहिँ अब मम्मीले हाल्दै हुनुहुन्छ
अनि बन्द गरेर।
मस्तसँग। सो हेर्दै गए यो सालको पहिलो पहिलो भैली टोलीहरू। ल रमाइलो रमाइलो गरे ल टोलीहरूले। ल ल सबलाई धन्यवाद छ। ल it's time for rangoli making है। हामी आमा छोराले अहिले रङ्गोली बनाउँदैछ, मैले चाहिँ रिफरेन्स लिने। सो फाइनल गरेर चाहिँ अहिले म देखाउँछु है त कस्तो बन्छ भनेर। फाइनल्ली लक्ष्मीको पाइला पनि मम्मीले बनाइसक्नुभयो भनौँ ल। सो अहिले चाहिँ हाम्रो मम्मीको लक्ष्मी पूजा चल्दैछ। ओके, बड्डो टोली हो अहिले चाहिँ, बड्डो टोली। भैले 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 भैले।
आज बड्डो भैली त म पनि भैली खेल्न आएको। भैले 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 भैले। हाँस्नलाई बोलाए होइन के, नाच्नलाई बोलाए हो। सो आज चाहिँ डे 4। मम्मीले चाहिँ के गर्न लानु भएको छ भने चाहिँ अर्सा, अर्सा त भन्छ मम्मी नि, यसलाई अर्सा हो है, यो चाहिँ सेल होइन। अर्सालाई चाहिँ हामीले दुधमा हालेर चाहिँ यहाँ फिटीमा हामीले, अनि अब यसलाई चाहिँ तेलमा त पकाउने है।
पानी हालिस्
ओके, घिउमा।
तेलमा घिउमा।
यो चाहिँ हाम्रो अब तयारी हुँदैछ। अहिले चाहिँ हाम्रो आगो जोरिँदैछ। ड्याडीले आगो जोर्लानु भयो, पछाडि मम्मीले सेलको तयारी गर्नुभयो। म चाहिँ यहाँ बिहाइन्ड the camera चाहिँ रेकर्ड गरिरहेको छु। सो ओके, अहिले चाहिँ मैले यो पातहरूमा चाहिँ आँपको पातमा चाहिँ शुभ लाभ स्वस्तिको चिन्ह ओम गराएर अनि त्यस पछाडि पिपलको पातमा लेखेर रेडी पारिसक्यो। अब चाहिँ मैले बाब्याको डोरी बाट्नु छ अनि यो चाहिँ त्यहाँ राखेर ढोकाहरूमा लगाउने। मूल ढोकामा you can see this, दामी देख्यो। अहिले फाइनल्ली चाहिँ मैले 5वटा कलर राखेर यो चाहिँ ढोकामा लगाउने है। यहाँ चाहिँ ढोकाहरूमा टाक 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 लगाउँछु मैले। सो यतातिर कुरा गरौँ भने चाहिँ मम्मीले गजब गजबका यहाँ सेलहरू यतातिर राख्नु भएको छ, सबरेको बिग्रेको यतातिर राख्नु भएको, बाँकी चाहिँ अझै भ्याइया छैन मम्मीको। म पनि गराउने अहिले सेल, मैले पनि हाल्ने होइन, मैले पनि हालेँ होइन। सो एक्सपिरियन्सको लागि ट्राई हुन त मैले हाल्छु बेला बेलामा, तर बिग्रिन्छ, राम्रो चाहिँ हुन्न, त्यही पनि मैले यो वर्ष पनि हाल्छु। सो त्यही छ। अहिले चाहिँ मैले यो रङ कलर चाहिँ उता भित्तामा चाहिँ लगाउँछु, ढोकामा भनौँ न, अझ विशेष गरी तिहारको ढोकामा। So this is the beautiful color. Okay, so finally म चुलोमा बसिसकेँ, धुवाँ आइरहेको छ, यहाँ सास फेर्न साथसाथै आगा हेरेर पनि गाह्रो भइरहेछ होइन। सो यो आगो नेरी बस्दाखेरि चाहिँ यो प्रब्लम हुन्छ। सो अब चाहिँ म एउटा सेलको रोटी चाहिँ हाल्छु है त मैले। यो चाहिँ पहिला पकाउँछु, सेलरोटी हाल्दैछु। सो पहिला चाहिँ यो चाहिँ चापियो, सेल हाल्नलाई सजिलो, यो गोलो ट्याक्क एउटै साइजको बन्छ, सजिलो चाहिँ हुन्छ होइन। सो यसमा चाहिँ पहिला मैले एक डारु यहाँ अलरेडी अलिकता छ, सो त्यसैले मैले यसमा चाहिँ अलिकता एक डारु चाहिँ मैले थोरै हालेँ। अनि हालिसकेपछि वेट गर्छु है म यहाँ साथीहरू, वेट गर्छु यो पाक्नको लागि। अब यो लगभग लगभग पाकिसक्यो, यो रातो भइसक्यो, यो चाहिँ पाकिसक्यो। तेल नित्रिनको लागि चाहिँ यसलाई चाहिँ हामीले यो बाटामा राख्छौँ, तेल नित्रिनको लागि मात्रै। अब यसरी सर्र हाल्छु है म त। आगोले हल्का पोल्यो, ओहो हो हो धुवाँ, यस्तो धुवाँ छ साथीहरू। सबै यो फर्काउने भइसक्यो होइन। सो यसलाई बिस्तारै यसरी फर्काउनु पर्ने हुन्छ। यसलाई बिस्तारै यसरी फर्काए। अब अर्को रोटी हाल्नको लागि चाहिँ फेरि मैले यता पिठो भर्छु होइन, साइमल्टेनियसली काम। यता पिठो भर्यो, पिठो भरेपछि यता चोछ कि छैन भनेर यता यस्तो गराएँ, यसलाई यहाँ राख्छु। आगो अलिकता ठुलो बालिदिन्छु है त, अलिकता।
हो, त्यो पनि हो। रोटी हालिसकेपछि आगो ठुलो गराउने भनेर भन्नुहुन्छ मम्मीले, किनभने चाहिँ आगो तन तन तन्क्यो भने चाहिँ यस्तरी घुमाउने बेला चाहिँ हात पोल्छ के। अघि मेरो एकपल्ट पोलेको थियो होइन। सो ट्राई गर्ने बेला सो ओके यही छ, रोटी पाक्दैछ, सेलरोटी। अब बस इन्तजार की घडी बाँकी है। ल ओके, यो पनि लगभग लगभग पाकिसक्यो अब है। यसलाई पनि तेल नितार्नको लागि म यता राखिदिन्छु। नेक्स्ट वान, यो सेल चाहिँ अलि गोलो, अलि राम्रो गोलो भएको छ है। ओके let's wait. अर्सा हो नि मम्मी नि?
अर्सा हो।
सो अहिले चाहिँ मम्मीले अर्सा बनाउँदै हुनुहुन्छ। यस्तो छ ताल। अहिले हामीले सेल हालिसक्यौँ, यस्तो दामी सेल भइसकेको छन्। Can see this, गजब गजब छन्। ओके, सो अहिलेको समयमा चाहिँ हामीले खुर्मा बनाउँदैछौँ। मेरो डल्ला बनाउने जिम्मा, मम्मीले त्यहाँ खुर्मा घुमाउने जिम्मा, ड्याडीको चाहिँ त्यहाँ खुर्मा पकाउने जिम्मा भएको छ। सो we are enjoying है त।
अर्कोलाई पनि
सो फाइनल्ली मेरो डल्ला बनाउने काम भइयो।
छिटो गर्ने मान्छेले त गर्नु हो।
अहिले चाहिँ ड्याडीको पालो खुर्मा बनाउने, ट्याक्क लाएर।
बतासे मिठाई,
मम्मीको पालो चाहिँ
बतासे मिठाई,
पकाउने। Then हाम्रो खुर्मा यस्ता गजब भएछन्। वाउ, वाला मिठो छ, चाख्ने
बतासे मिठाई मिठो छ। न खाइसकेँ मैले। कपडा के आउनु भाँडा
दामी भएको छ। वाउ छ। भाँडा पखाल्ने अब। ओके
त्यो डल्लो बनाइसकेपछि भाँडा पखाल बनायो।
ओके, वाउ छ होला भाँडा। सो फाइनल्ली हाम्रो तिहारको रोटी अर्सा, सेल, फेनी, सिङ्कामारी, पुरीहरू र साथसाथै हाम्रो खुर्मा हालेर चाहिँ भ्याइएको छ। हाम्रो एज अ होल यस्तो छ तयारी। सो आज चाहिँ डे 5, 5 गते होइन। सो म चाहिँ बिहान बिहानै कमला दिदी गाइज हेलो गाइज गर्ने मान्छे वहीँ हुनुहुन्छ होइन। सो म यहाँ आएर चाहिँ आज फुल टिप्न, अब भोलि त अब तिहार भइसक्यो 6 गते। सो म फुल टिप्न आएको छु। हाम्री प्यारी बै हुनुहुन्छ अनि बिहान बिहानै उठेर रोटी चपाउनुहुन्छ उहाँले। अनि अरू केही भन्नुहुन्छ?
के भन्ने
भन्नुहोस् त के भन्नुहुन्छ?
नातिले के भन्छ
ल लाज मानेर भुतुक्कै हुनुहुन्छ। नातिले भिडियो गराइदियो भुतुक्कै।
नातिले भिडियो गराइदियो। फुल्टी ब्यास, फुल्टी ब्यास राम्रो भ्यास ठुलो मान्छे।
ल अब ल फटाफट फुल टिप्ने। होइन टिप्नु भने फुल टिपिदिनु, फुल टिपिदिनु, यहाँ भरिदिने। दिदी ट्याक्क लाएर हेलो गाइज भन्ने दिदी हाम्री कमला दिदी, मैले यहाँ लिएछु। अब यसरी टक्क लाएर यहाँ फुल टिप्दैछु होइन, यसरी टिपिरहेको छु होइन। कसरी यसरी टिप्नुपर्छ गाइज होइन दिदी, कसरी टिप्नुपर्छ अरे गाइज गर्दै हुनुहुन्थ्यो दिदीले। सो ओके, यसरी यसरी मैले फुल टिपिरहेको छु है त। बैले छिटो छिटो टिप्यो हाम्रो बैले। आहा हेर त हात, ओहो हो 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 हो, कति छिटो चलेको, ओहो हो, भिडियो भन्ने बित्तिकै कठै ठै ठै ठै
भाइरल बनाइदियो।
ठै ठै ल, ओहो हो, म त छक्कै परेँ बैले। ओहो हो ल ल, बैले फुल टिपेको देखेर म त छक्कै परेँ। यता चाहिँ मकदुल पनि भन्छ, मखमली फुल पनि भन्छ होइन। सो यो फुल चाहिँ अलि अलि लामो समयसम्म टिक्छ है यस्तो फुल। अहिले चाहिँ मैले यो फुल टिप्दैछु यतातिर। म देखिरहेको छु त्यहाँ नम्बर पनि चलिरह। मखमली फुल हो गाइज, मखमली फुल, पछिसम्म टिक्ने फुल, ल कहिले नसुक्ने फुल।
कहिले नसुक्ने भन्छ।
लगे।
धन्यवाद।
ल फोन उठाउँछु म।
It's time to make. अब माला बनाउँदैछौँ हाम्रो जम्बो टोलीले। फाइनल्ली हाम्रो हजारीको माला पनि भइसक्यो। अनि हाम्री प्यारी बैले यता हेर्नुहोस् बै, तपाईँले उनेको माला कति लामो दामी माला बुन्नु भएछ नि, मजा आयो नि माला बुनेर नि, मजा आयो। ल यस्तो गजब माला बुन्नु भएछ बैले, वाउ छ वाला। ल तपाईँलाई पनि धन्यवाद छ बैलाई। अनि मम्मीले पनि यहाँ माला उन्नु भएछ, यो पछिसम्म पनि बिग्रिन्न होइन, नभई लाउने माला दामीवाला। सो मेरो काम चाहिँ भ्याइसक्यो, अब भैली लागिसक्यो, तिहार आइसक्यो, म डुल्नै पाएन, मम्मीको पछि पछि लागेर यहाँ राम्रोसँग रमाइलो गर्न पाएन। सो अब चाहिँ म भैली हेर्न, नाचो हेर्न अब डुल्न गयो छोरो। सो मम्मी बाई बाई, म त गएँ अब निस्केँ। सो म डुल्न जान्छु मस्तसँग, भैली खेल्न पञ्चकुल जान्छु मामा घर। हजुर ल म निस्केँ अब। फाइनल्ली मामा भान्जा।
अलि तलसम्म जान्छ, अलि तलसम्म जान्छ।
हजुर ए तलसम्म हाम्रो ठेकेदाई एन्ड then साइला मामा र म आइडो चाहिँ हाम्रो बुटकेवातिर घुमिरहेको छौँ, भैली नै छैन।
हुन्छ बाबु, के हुनु लाग्यो? ह्याप्पी दिपावली ह्याप्पी दिपावली है।
त्यस्तो छ तरिका चाहिँ।
ल ह्याप्पी दिपावलीमा के
फाइनल्ली हामीले यसरी प्याकिङ गर्दैछौँ ठुलो बुवाले र मैले। अब हाम्रो ठुलियामा त्यहाँ रेडी हुनुहुन्छ, अब हामी बाइकमा जानलाई आपुरे। कुर्सी लगाई लगाई ठुलियामा ल सजिलो गरेर बस्नुहोस् त, मलाई समात्नुहोस् है चप्पकै।
अब सजिलो गरी बस,
ल ल भयो भयो।
ल
बिस्तारै बिस्तारै गयो।
फाइनल्ली हामी अब आपुरे जाने बाइकमा ब्याग पुऱ्याइदिनु।
ब्याक ब्याक ब्याक।
सो फाइनल्ली हामी घर आएर दियो बाल्दैछौँ, ट्याक्क लगाएर दुई बहिनीले दियो बाल्दै हुनुहुन्छ यहाँ। तयारी चाहिँ
हाम्रो दियो चाहिँ गाइजहरू होम रेडिमेड पर्यो। हामी त्यस्तो पसलको
हामी बाल्दिनौँ रे, सकभर बाल्दिनौँ।
त्यो मोमबत्ती सकेसम्म नबाल्ने, होम रेडिमेडमै गर्छौँ हामी। यो राम्रो हुन्छ।
फाइनल्ली बालिँदै फाइनल्ली।
म यही नखाने भने।